छु म त हरेक दिन, दिनमा भन्दा रातमा बढी झल्को आउँछ किन जमाउली।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, चर्चित दोहोरी कलाकार अस्मिता डल्लाकोटी र सिद्धार्थ आलेबीच निकै कडा घोम्सा घोम्सी चल्दैछ लोकप्रिय कार्यक्रम सारङ्गी संसारको आँगनीमा। सुमधुर भाका चौका दाउमा अस्मिता र सिद्धार्थ बीच के कस्ता ठट्टा मजाक अनि चोटिला माया प्रेमका कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् प्रिय दर्शक, हामी पनि सिधै यहाँहरूलाई लिएर जाँदैछौँ यिनै कलाकारको साथ मनोरञ्जन गर्न यसै सारङ्गी संसार रोदी घरको आँगनतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। निकै हँसिलो पारामा सिद्धार्थ आलेले दोहोरीको गाँठो फुकाए यसरी। धनी मनी परिएन सुख यस छैन, मकै भुटी लिएर आउँछु मसँग पैसा छैन भनिदिँदा बेसरी हाँस्दै अघि बढिन् अस्मिता। यस्तो कुरा बुझ्दाखेरि लाग्छ फस्ने दाउ भो, म आफैले पाल्ने भए तिमी यतै आऊ भो। अस्मिताको यस्तो कडा व्यङ्ग्यले पटक्कै चुप बस्नै सकेनन् कठै सिद्धार्थ। दुःख सुख गरौँला नि सम्पत्ति नि जोड्छु, तिमीसँग बेगरेसी रक्सी चुरोट छोड्छु। सिद्धार्थको यस्तो बाचा सुनेर दरै कडक मारिन् अस्मिताले फेरि। माइती छोडी आएपछि मलाई तिम्रै भर हो, सुक्खा नभा भोक्कालाई नि किन बेको रहर भो भनिसक्दा नसक्दै बेसरी हाँस्दै अघि बढे सिद्धार्थ उसै गरी। जुन बेला नि मलाई मात्रै दोष लाउने खाली जवानीले पैसो छैन भन्दो रहेछ काली। सिद्धार्थको गतिलो जवाफले उखुम गर्यो कठै अस्मितालाई। जम्मा गर्न सक्नु पर्थ्यो मसँग किन जुत्छौ, 50 रुपियाँ पुग्न साथ चुरोट किन्न कुद्छौ भनिदिँदा खपी नसक्नुभयो सिद्धार्थलाई। सम्पत्तिले कहाँ चल्छ र सबै सेरो फेरो, सबैभन्दा ठुलो धन त तिमी हो नि मेरो। सिद्धार्थको यस्तो मायालु जवाफले औधी खुसी हुँदै अस्मिता। भन्नलाई त भनिन्छ नि भने झैँ कहाँ पाइन्छ, यति बुझ मायासँग सम्पत्ति नि चाहिन्छ, सम्पत्ति चाहिन्छ भनिदिँदा अप्ठ्यारोमा परे सिद्धार्थ। कस्तो होला सोच तिम्रो अङ्गालोमा बेरी, आधा भोक त मेट्छ मेरो तिमीलाई हेरी हेरी। सिद्धार्थको मिठो प्रशंसाले खुसी हुँदै अस्मिता। म आएर मन भरिएला रित्तै होला भान्सा, पेटको भोक र बैंसको भोक फरक हो नि कान्छा भन्न साथ हाँसो भरियो सारा दर्शकमा। एक्कासी सिद्धार्थबाट झर्यो गतिलो जवाफ उसै गरी फेरि। मैले पाल्छु भनेकै छु तिमीलाई के को डर छ, केही महिनामा आधा पेट त तिम्रो त्यसै भर्छ भनिसक्दा नसक्दै सुमधुर भाकामा चलेको रमाइलो दोहोरीमा दुवै कलाकारले बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार रोदी घर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र सिद्धार्थ आलेप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो मधुर बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।